नमस्कार साथीहरू, आज म तपाईहरुलाई यस पीके सर वाइटी च्यानल अन्तर्गत यहाँ हामीले नागरिक लगानी कोषको बायोमेट्रिक केवाइसी अपडेट गर्ने कुरा मोबाइल मार्फत पनि गर्न सकिन्छ या सकिँदैन भन्ने धेरैजनाको चाहिँ जिज्ञासाहरू आएको र मलाई पनि विभिन्न ठाउँहरूबाट चाहिँ यी कुराहरू सोध्नु भएको कारणले गर्दाखेरि चाहिँ म आज मोबाइलबाट पनि तपाईहरुले चाहिँ आफ्नो बायोमेट्रिक केवाइसी अपडेटको कुरा कसरी गर्न सकिन्छ, साथसाथै तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ आफ्नो आइडी र पासवर्ड लगइन गरिसकेर कसरी चाहिँ आफ्नो स्टेटमेन्टहरू सिआइटीको चाहिँ विभिन्न स्टेटमेन्टहरू हेर्न सकिन्छ भन्ने कुरालाई चाहिँ म आज ती विभिन्न कुराहरूको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सबैभन्दा सुरुमा मैले यहाँ आफ्नो मोबाइललाई लिङ्क गरेको छु। यो लिङ्क गरेको यहाँ मोबाइललाई मैले डिस्प्ले सो गरेँ। अब यस पश्चात चाहिँ मैले के गर्छु भन्दा सबैभन्दा सुरुमा प्ले स्टोरमा गएर मैले सिआइटी एप्सको लागि चाहिँ आइडी पासवर्ड बनाइसके पश्चात सिआइटी भनेर चाहिँ यहाँ मैले यो सिआइटी स्मार्ट मोबाइल एप्स भनेर चाहिँ यहाँनिर इन्स्टल गर्छु। यो इन्स्टल गरिसके पश्चात तपाईहरुको आफ्नो इन्टरनेटको स्पिड कति छ सोही अनुसार चाहिँ यो सिआइटीको एप्स चाहिँ इन्स्टल हुने गर्दछ। यहाँ तपाईहरुले आफ्नो भाषा छान्न सक्नुहुन्छ, नेपाली इङ्ग्लिस केमा छान्नुहुने हो त्यसलाई ओके गरिसके पश्चात तपाईहरुले यहाँ आफ्नो युजर नेम र पासवर्डलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ र यसलाई लगइन गर्न चाहिँ सकिन्छ। लगइन गरिसके पश्चात आइडी पासवर्डको कुरा चाहिँ त्यहाँ आइडी भएर देखाएर अब लगइन गरिसके पश्चात चाहिँ तपाईहरुको यहाँनिर एउटा स्टेटमेन्टहरू खुल्ने गर्दछ। तपाईहरुको अब यहाँबाट आफ्नो नामहरू कुन कुन हो भन्ने कुराहरू देखाउँछ र यहाँनिर सेटिङहरूमा गएर चाहिँ यहाँ पासवर्डहरू चेन्ज गर्नु पर्यो भने नि यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ प्रोडक्टहरूमा जान सक्नुहुन्छ, यहाँ भ्यू अलमा गएर पनि यहाँ विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ यहाँ प्रोडक्टमा क्लिक गरिसकेपछि यहाँ teacher insurance fund new TBN भनेको ठाउँमा चाहिँ यहाँ क्लिक गरिसके पश्चात तपाईहरुको यहाँ आफ्नो स्टेटमेन्ट मेन स्टेटमेन्ट हेर्नु पर्यो भने यहाँबाट, त्यस्तै फुल स्टेटमेन्ट हेर्नु पर्यो भने चाहिँ तपाईहरुले यहाँ गएर चाहिँ आफ्नो स्टेटमेन्टहरू कति कति पैसा भयो, जम्मा भयो भएन, कहिले के भयो, यहाँ कुन महिना कुन वर्षमा कति जम्मा भयो भन्ने कुराहरू र टोटल कति भयो भन्ने कुराहरू चाहिँ तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि ढुक्क हुन्छ यो सिआइटी। अब एकचोटि तपाईहरुले डाउनलोड गरिसके पश्चात चाहिँ यो एप्स चाहिँ रहिरहेको छ, फेरि अर्कोचोटि पनि त्यसरी नै गएर चाहिँ अब खोजेर हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई म यो सँगसँगै अर्को जानकारी पनि गराउन जाँदैछु। यो बायोमेट्रिक केवाइसीहरू अपडेट गर्दा पनि हामीले चाहिँ आफ्नो मोबाइल फोनैबाट गर्न सकिन्छ सकिँदैन भन्ने प्रश्नमा चाहिँ यो गर्न सकिन्छ, जसको लागि तपाईले यहाँ एउटा क्रोम ब्राउजर चाहिँ यहाँनिर खोल्नुहोस् र यहाँ गएर तपाईले एनएलके भनेर यहाँनिर मोबाइल फोनमा जसरी ल्यापटपमा गरेको थियो सेम त्यही प्रोसेसले चाहिँ एनएलके भनेर यहाँनिर लगइन गर्नुहोला। त्यहाँबाट एनएलके भनेको ठाउँमा चाहिँ क्लिक गर्नुहोस् र तपाईहरुको इन्टरनेटको स्पिड अनुसार चाहिँ यो चाहिँ एनएलके गरिसके पश्चात यसबाट चाहिँ खोल एनएलके गरिसके पश्चात सेम हो यो प्रोसेस, यहाँनिर जुम गरेर पनि यसरी हेर्न सक्नुहुन्छ। सेम ल्यापटपमा जसरी खुल्थ्यो त्यसरी नै यहाँ स्किप टु वेबसाइट गर्नुहोला। यति गरे पश्चात चाहिँ सेम हाम्रो यहाँनिर एउटा इन्टरफेस देखिनेछ। अब यो इन्टरफेसमा गइसकेपछि तपाईहरुले यहाँनिर माथि यसरी नै के गर्नु भन्दाखेरि ई सर्भिस भनेको ठाउँमा चाहिँ यहाँनिर क्लिक गर्नुहोला। ई सर्भिस भनेको ठाउँमा क्लिक गरिसके पश्चात तपाईहरुले आफ्नो युजर नेम र पासवर्डलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो युजर नेम जति छ बनाइसकेपछि युजर नेम र पासवर्ड लिइसके पश्चात युजर नेम र पासवर्ड राखिसके पश्चात यहाँनिर लगइनमा क्लिक गर्नुहोला।
लगइनमा क्लिक गरिसके पश्चात तपाईहरुको यहाँनिर एउटा इन्टरफेस खुल्ने गर्दछ। त्यहाँबाट यहाँबाट माथि यता क्लिक गर्नुभयो भने यहाँ विभिन्न इन्टरफेसहरू देखाउँछ। यो चेन्ज पासवर्ड सेम जस्तो तरिकाले हामीले ल्यापटपमा चलाएको छ। त्यस पछाडि तपाईहरुले अझै हेर्न सजिलो गर्नुभयो भने यहाँ माथिको यो थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ डेस्कटप साइट भनेको छ, यसलाई हटाइदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो तपाईहरुले लगइन गरे पश्चात यसरी नै तपाईहरुको यहाँ आफ्नो डकुमेन्टहरू आफ्नो कुरा आउँछ। यहाँबाट केवाइसी अपडेटमा क्लिक गरेर तपाईहरुले यहाँनिर आफ्नो केवाइसीमा यसरी नै के गर्नुहुन्छ भन्दा सबै कुराहरू चाहिँ भर्दै भर्दै जानुहुन्छ र सबै कुरा भर्दै गइसकेपछि यहाँनिर त्यहाँबाट बायोमेट्रिक केवाइसी अपडेट गर्न सक्नुहुन्छ। यो मेरो चाहिँ केवाइसी अपडेट भइसकेको छ। भइसकेपछि यहाँ एप्रुभेट भनेर चाहिँ यहाँनिर देखायो, नत्र चाहिँ तपाईहरुको यहाँ केवाइसी रिक्वेस्ट भन्छ। यसरी नै तपाईहरुले चाहिँ आफ्नो यो डकुमेन्टहरू चाहिँ भरेर मोबाइलबाट पनि गर्न सकिन्छ। कसरी गर्ने भन्ने प्रोसेस चाहिँ मैले अर्को भिडियोमा यहाँ सम्पूर्ण कुराहरू राखेकै छु, त्यहाँबाट हेर्नुहोला। तपाईहरुले यहाँ क्लिक गरेर कुनै बाबुआमाको नामहरू केही एड गर्नुभयो र यहाँ क्लिक गरेर गर्दाखेरि केही कामहरू गर्न सकिएन। यसरी क्लिक गर्दा यसरी अब डबल क्लिक गर्नुपर्छ। डबल क्लिक गर्दा चाहिँ यसरी जुम हुने, जुम आउट हुने यस्तो समस्या आयो भने चाहिँ तपाईहरुले यहाँ राइट क्लिक गरेर यो डेस्कटप साइट लेखेको कुरालाई चाहिँ यहाँनिर यो टिकलाई चाहिँ हटाइदिइसके पश्चात चाहिँ त्यस पछाडि मोबाइल भ्यू हुन्छ। अनि मोबाइल भ्यू गरे पश्चात चाहिँ तपाईहरुले आफ्नो डकुमेन्टहरू यसरी क्लिक नभएका कुरालाई राख्न सक्नुहुन्छ। नत्र डेस्कटप साइटले गर्दा चाहिँ तपाईहरुले यहाँ मान्यौँ आफ्नो चाहिँ आमाको बारेमा छान्नु पर्यो भने यहाँ क्लिक त हुन्छ, तर अब यसलाई यो डबल क्लिक गर्नु पर्यो। डबल क्लिक गरेपछि मात्रै यसलाई लाग्छ। अब डबल क्लिक गर्दा चाहिँ यहाँनिर के हुन्छ त, मोबाइल त यसरी जुम हुन्छ, जुम इन हुन्छ, जुम आउट हुन्छ। त्यो कारणले गर्दा समस्या हुन्छ। यस्तो समस्याको कारणले चाहिँ यहाँ राइट क्लिक गरेर यो डेस्कटप साइटलाई हटाइदिइसके पश्चात चाहिँ त्यहाँबाट तपाईहरुले यहाँ आइसकेपछि अब केवाइसी अपडेटमा गएर चाहिँ तपाईहरुले यहाँ आफ्नो मोबाइल भ्यूमा चाहिँ अब मोबाइलको बारेमा यहाँ मोबाइल भ्यूमा हुन्छ। अब यस पश्चात चाहिँ तपाईहरुले आफ्नो चाहिँ विभिन्न कुराहरू भर्नु पर्यो भने अब चाहिँ त्यस पछाडि त्यस्तो केही समस्याहरू चाहिँ देखा पर्दैन। यसरी नै तपाईहरुले आफ्नो चाहिँ विभिन्न कुराहरू यहाँ अब जस्तै तपाईले यहाँ फ्यामिलीको यसरी गर्नु पर्यो भने यहाँ फादरमा क्लिक गर्नुभयो भने डबल क्लिक गर्दा यहाँनिर यसरी देखाउँछ। अनि यस पश्चात चाहिँ भर्न चाहिँ यो तरिकाले चाहिँ सक्नुहुन्छ। र तपाईहरुलाई अरू केही पनि त्यस्तो समस्या छ भने पुनः मलाई चाहिँ म्यासेजहरू गरेर कमेन्ट बक्समा चाहिँ राख्न सक्नुहुन्छ। र तपाईहरुले यो च्यानलमा नयाँ नयाँ आइपुग्नु भएको छ भने प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। त्यस्तै यहाँ आएको भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको भिडियोमा यति नै। धन्यवाद।